लोकसेवा कमान्डो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामीले यस्तो विषयवस्तु ल्याएका छौँ। तपाईँहरूले लोकसेवा तयारी गर्दै हुनुहुन्छ अथवा शिक्षक सेवा तयारी गर्दै हुनुहुन्छ, सङ्घ संस्थाको होइन जुनसुकै तहको परीक्षा तयारी गर्दै हुनुहुन्छ भने पनि र पढाइलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा महत्त्वपूर्ण जानकारी हुनसक्छ। पढ्न त सबैजना हामी तपाईँ हामी सबैजना पढ्छौँ, तर व्यवस्थित तरिकाले हामीले अध्ययन भइरहेको हुँदैन। त्यसलाई हामीले चाहिँ व्यवस्थित कसरी बनाउने त भन्ने सन्दर्भमा यो भिडियो रहन्छ। र तपाईँहरूलाई कुनै जिज्ञासा छ भने कमेन्ट पनि गर्नुहोला है साथीहरू। पढाइमा ध्यान केन्द्रित गराउन केही प्रभावकारी उपायहरू जसले तपाईँको अध्ययनलाई गम्भीर, नियमित र प्रभावकारी बनाउन उपयोगी हुनेछ भन्ने हामी अपेक्षा गरेका छौँ। एकमा रहेको छ अध्ययनको लागि उपयुक्त वातावरण बनाउने। सर्वप्रथम हामीले चाहिँ अध्ययनको लागि एउटा जुन एउटा इन्भाइरोमेन्ट हुन्छ त्यो वातावरण भएन भने हामीले पढाइलाई एउटा केन्द्रित गर्न सक्दैनौँ। जसले गर्दा शान्त र व्यवस्थित स्थान रोज्नुहोस्। तपाईँलाई जस्तै तपाईँ कोठीमा बसेर पढ्न सक्नुहुन्छ अथवा पुस्तकालय पनि एउटा महत्त्वपूर्ण उपाय हुनसक्छ अथवा छुट्टै अध्ययन कक्ष लिएर पनि गर्न सक्नुहुन्छ। त्यसै गरेर मोबाइल, टिभी, सामाजिक सञ्जाल जस्ता विचलित गर्ने चिजहरूलाई चाहिँ अलिकति टाढै राख्नुहोला। आवश्यक सामग्रीहरू जस्तै तपाईँको कपी, किताब होला, कलम आदि अघि नै तयार राख्नुहोस् होइन। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने आवश्यक सामग्री भनेको त्यही कपी, किताब, कलमहरू होइन, पेन्सिलहरू चाहिँ राख्नुहोला। दुईमा रहेको छ लक्ष्य निर्धारण गर्ने, गोल सेटिङ गर्नु पर्यो आफूले। जस्तै तपाईँको ससाना लक्ष्यहरू बनाउनुहोस् के, जस्तै एक घन्टामा 2 पृष्ठ पढ्नेछु अथवा एक घन्टामा 3टा पृष्ठ पढ्नेछु अथवा एक घन्टामा यति लेख्नेछु भनेर एउटा टार्गेट चाहिँ गोल बनाउनु होला। ठुला विषयलाई ससाना खण्डमा विभाजन गर्नुहोस्, किनकि किताबलाई च्याप्टर च्याप्टरमा घटाउने होइन। किताब एकचोटि पहिला सरस्वती पढ्ने, त्यस पछाडि त्यसलाई फेरि समराइज गर्नु पर्यो। र आफ्नै भाषा शैलीमा बुझ्ने गरी लेख्ने, सम्बन्धित विषय पाठबारे झट्ट सम्झिँदा के याद आउँछ सोलाई टिप्पण गर्ने बानी गर्ने होइन। पहिला आफूले के भने कन्सेप्चुअल चाहिँ क्लियर गर्नु होला है साथीहरू। कन्सेप्ट यदि क्लियर छैन अघि बढ्नु भयो भने तपाईँलाई अझै गाह्रो हुन्छ, किनकि कन्सेप्ट क्लियर गर्दै तपाईँले त्यसलाई अलिकति सटिक रूपमा चाहिँ अघि बढ्नु होला। लक्ष्य पुरा भएपछि सटिक विश्राम लिने होइन, लगातार पढे पढे पनि होइन, एउटा विश्राम लिने होइन, ध्यान गर्ने। त्यसै गरी अर्को छ पोमोडोरो टेक्निकको प्रयोग गर्ने। यो भनेको के हो साथीहरू भन्दाखेरि 25 मिनट पढ्ने र 5 मिनट विश्राम लिने, यो एक पोमोडोरो भनिन्छ यसलाई। कसै कसैलाई डोडेल मेथडले पनि ध्यान केन्द्रित गर्न सहजता हुन्छ। अर्को 4 छ, टिप्स नम्बर 4, पोमोडोरो पछि 10 देखि 15 देखि 30 मिनटको लामो विश्राम लिनुहोस्। यसले जसले गर्दा तपाईँको दिमागलाई थकाइ नलाग्ने र ध्यान केन्द्रित गरिरहन बनाउँछ भनेको छ। अर्को 4 नम्बर 5मा छ तपाईँको हातले लेखेर।